प्रिय छोराछोरी, तिमी मलाई चिन्दैनौ, तर म तिम्रो बारेमा सबै कुरा जान्दछु। तिमी कहिले बस्छौ र उठ्छौ भनी म जान्दछु। म तिम्रा सबै आचरणसित परिचित छु। मैले तिम्रो शिरका सबै केश पनि गनेको छु, किनभने तिमी मेरै स्वरूपमा सृष्टि गरिएका थियौ। तिमी ममा जिउँछौ र ममा हलचल गर्छौ अनि ममा नै तिम्रो अस्तित्व छ, किनकि तिमी मेरा सन्तान हौ। तिमी आमाको गर्भमा आउनु अघि नै मैले तिमीलाई चिन्थे र सृष्टिको योजना बनाउनु अगावै मैले तिमीलाई चुनेको थिएँ। तिम्रो अस्तित्वमा कुनै गल्ती थिएन, किनभने तिम्रा सबै दिन मेरो पुस्तकमा लेखिएका छन्। मैले तिम्रो वासस्थान र जन्मको समय तोकिदिएको छु। तिमी भयानक र अद्भुत रीतले बनाइएका छौ। मैले तिमीलाई तिम्री आमाको गर्भमा रचे। तिम्रो जन्मदिनमा मैले तिमीलाई संसारमा ल्याए। मलाई नचिन्नेहरूबाट म गलत रूपमा प्रस्तुत गरिएको छु, तरै पनि म रिसाएको छैन र टाढा पनि छैन। म स्वयं प्रेमको सारा स्वरूप हुँ। तिमीमा मेरो प्रेम खन्याउनु नै मेरो इच्छा हो, किनकि तिमी मेरो सन्तान हौ र म तिम्रो पिता हुँ। तिम्रो शारीरिक पिताले भन्दा मैले तिमीलाई अझै धेरै कुरा दिन चाहेको छु। म तिम्रो सिद्ध पिता हुँ। तिमीले पाउने हरेक असल वरदान मबाट आउँछ। म तिम्रा सबै आवश्यकता पूरा गरिदिन्छु, किनकि मैले नै जुटाउने काम गर्छु। मेरो योजना मुताबिक तिम्रो भविष्य सधैँ आशाले भरिएको हुन्छ, किनकि म तिमीलाई अनन्तको प्रेमले प्रेम गर्छु। तिम्रो निम्ति मेरो विचार समुद्र किनाराका बालुवा भन्दा बढी छन्। म तिम्रो बारेमा गीत गाएर आनन्द प्रकट गर्छु। म अथक रूपले तिम्रो भलाइ चाहन्छु, किनकि तिमी मेरो अति नै बहुमूल्य सम्पत्ति हौ। मेरो सारा मन र प्राणले म तिमीलाई स्थापित गर्न चाहन्छु। म तिमीलाई महत्त्वपूर्ण र उदेकका कुराहरू देखाउन चाहन्छु। तिमीले मलाई सम्पूर्ण हृदयले खोज्यौ भने मलाई भेट्टाउनेछौ। ममा आनन्दित हौ र म तिम्रो चाहना पूरा गर्नेछु। वास्तवमा तिमीलाई ती चाहना दिने म नै हुँ। म तिमीले चिताएको भन्दा धेरै मात्रामा गर्न सक्छु, किनकि तिमीलाई अत्यधिक उत्साह दिने म नै हुँ। म तिम्रो सारा संकष्टमा तिमीलाई सान्त्वना दिने पिता हुँ। तिम्रो हृदय टुटेको अवस्थामा म तिम्रो नजिकै हुन्छु। गोठालोले थुमालाई झैं म तिमीलाई मेरो हृदयभित्र बोक्छु।
एक दिन म तिम्रा सबै आँसु पुछिदिनेछु र तिमीले यस पृथ्वीमा भोग्नु परेका सबै कष्ट हरण गरिदिनेछु। म तिम्रा पिता हुँ र आफ्ना पुत्र येशूलाई झैँ म तिमीलाई प्रेम गर्छु। किनकि येशूमा तिम्रो निम्ति मेरो प्रेम प्रकट भएको छ। उहाँ मेरो हुबहु प्रतिरूप हुनुहुन्छ। म तिम्रो पक्षमा छु, विरुद्धमा होइन भनी देखाउनलाई येशू यस संसारमा आउनुभयो। तिम्रो र मेरो बीचमा मिलाप ल्याउन येशू मर्नु भएको थियो। उहाँको मृत्यु तिमीप्रति मेरो प्रेमको आखिरी अभिव्यक्ति हो। तिम्रो प्रेम पाउनलाई मैले प्रेम गरेका हरेक कुरालाई त्यागे। तिमीले मेरो पुत्र येशूलाई ग्रहण गर्यौ भने तिमीले मलाई ग्रहण गर्नेछौ। तिमीलाई मेरो प्रेमले कहिले कुनै पनि कुराले अलग गराउने छैन। म सधैँ पिता थिए र सधैँ पिता नै रहनेछु। मेरो प्रश्न यही हो कि के तिमी मेरो छोरा वा छोरी बन्न चाहन्छौ? म धैर्यपूर्वक तिम्रो प्रतीक्षामा छु। तिमीलाई प्रेम गर्ने पिता सर्वशक्तिमान परमेश्वर।